दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा विभिन्न उत्पीडित वर्गका आवाजहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज एउटा यस्तो सन्दर्भ, नेपालका आदिवासी जनजातिहरू सांस्कृतिक रूपमा धेरै धनी छन्, धेरै खालका संस्कृतिहरू, परम्पराहरू, रीतिरिवाजहरू आदिवासी जनजातिमा छन्। केही समय अगाडि तमुहरूले तमु लोछार मनाए, त्यसै गरी सोनाम लोछार मनाइसकियो र यतिखेर ग्याल्बो लोछारको समय माहौल बनेको छ र ग्याल्बो लोछार मनाउने समय आएको छ र शेर्पा, विशेष त हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले ग्याल्बो लोछार मनाउँछन् र ग्याल्बो लोछारको विषयमा अलिकति प्रश्न हुन आवश्यक छ, किनकि आदिवासी जनजातिका संस्कार, संस्कृति, रीतिरिवाज, परम्पराहरू ओझेलमै छन्। त्यसले गर्दाखेरि सबैलाई थाहा नहुन सक्छ र आज हामी त्यही विषयमा छलफल गर्छौँ। मूलत राजनीतिक नेतृत्व, आदिवासी जनजाति आन्दोलनका नेतृत्व, तर पनि यति हुँदा हुँदै पनि सांस्कृतिक पुनरुत्थानका आन्दोलनमा समेत लाग्नुभएका आदिवासी जनजाति अगुवा आङ्काजी शेर्पासँग यो विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद टासी दिले सबैलाई।
अब तपाईँको चाडको विषयमा जानकारी गराउनुहोस् न, यो के हो?
भर्खर तपाईँले भन्नुभयो जस्तै नेपालमा तीन प्रकारको लोसार मनाइन्थ्यो। तमु अथवा तोला लोसार जुन चाहिँ पुसको चाहिँ महिना मनाउँथ्यो। त्यसपछि चाहिँ तामाङहरूले मनाउने सोनाम लोसार भयो अथवा तामाङ समुदाय लगायत अन्य समुदायले मनाउने, र हिमाली क्षेत्रमा शेर्पा लगायत अन्य चाहिँ जात जातिहरूले मनाउने एउटा चाहिँ यो के अरे ग्याल्पो लोसार चाहिँ यो अन्तिम लोसार हो। र यो ग्याल्पो लोसारको अब सुरुवात चाहिँ त्यो औँसी भनौँ न, अब आज औँसी हो। औँसीभन्दा एक दिन अगाडिदेखि हाम्रो चाहिँ लोसारको चाहिँ मूल कार्यक्रमहरू सुरु हुन्छ। हुन त अब घर रङ्गाउने, राम्रो राम्रो लुगाफाटाहरू सिलाउने होइन, अब सिँगार पटारका कामहरू त लोसार आउनुभन्दा 10-15 दिन अगाडि सुरु हुन्छ। र लोसारकै लागि तयारी गर्ने चाहिँ 15 दिन अगाडि चाहिँ हाम्रो जस्तै अब दसैँमा जस्तै जमरा कि पहिलो वर्षको पहिलो अनाजको रूपमा एउटा ग्रहण गर्नको लागि हामीले चाहिँ गाउँहरूलाई चाहिँ रोप्छौँ एउटा भाँडामा। त्यो चाहिँ ठ्याक्क लोसारको पहिलो दिन चाहिँ ठ्याक्क उम्रने गरेर हामी रोपेको हुन्छौँ। त्यो चाहिँ 15 दिन अगाडि हुन्छ। र ठ्याक्क अघि मैले भनेदेखि औँसीको एक दिन अगाडि चाहिँ हामीले 9 प्रकारको चाहिँ गेडागुडी हामी खाने गर्छौँ, जसलाई हामीले गुथुक भन्छौँ। गु भनेको चाहिँ नि यो 9 प्रकार 9वटा गेडागुडी भयो। अब थुक्पा भनेको अलिकति तरल झोल टाइपको चाहिँ उसलाई हामी थुक्पा भन्छौँ। र त्यो गुथुकको एउटा चाहिँ रोचक पक्ष चाहिँ के हो भन्दाखेरि त्यो अब सबै परिवारले बेलुकी हामी बसेर खान्छौँ। सबैजना घरको महिलाहरू हामी फाल झिक्छौँ र झिकेपछि त्यो महिलाको चाहिँ एउटा थोरै प्रतीकको रूपमा चाहिँ चौबाटोमा त्यो ग्रहदशा शान्त होस्, अब ग्रहदशा चाहिँ विसर्जन होस् भन्ने एउटा प्रतीकको रूपमा चौबाटोमा लगेर हामी फाल्छौँ र फालेर आइसकेपछि हामी त्यसमा गुथुक खान्छौँ। त्यो गुथुकको एउटा रोचक पक्ष के हो भन्दाखेरि त्यो 9वटा गेडागुडी मिसाएको खानेकुरामा एउटा आँटाका डल्ला हुन्छन्। आँटाका डल्लाभित्र अब एउटा काठ राखेको हुन्छ, त्यसपछि कोइला राखेको हुन्छ, घिउ राखेको हुन्छ, खोर्सानी राखेको हुन्छ। त्यो चाहिँ एक किसिमको भाग्यदायी चिट्ठा हो। अनि प्रत्येकलाई चाहिँ त्यो एउटा डल्ला राखेको हुन्छ र डल्ला राखेपछि अब कोइला पर्ने व्यक्ति अलिकति चाहिँ कपट स्वभावको होइन, अब घिउ खाने पर्ने व्यक्ति नरम स्वभावको, कपास पर्ने व्यक्ति अलिकति चाहिँ के भन्छ व्यापारी हुने, अनि अब कागज परेको अलिक शिक्षित लेखापढ हुने भन्ने, अनि खोर्सानी परेको मान्छे चाहिँ अलिक खरो बोलेको हुने भन्ने एउटा हँसी मजाक परिवारमा हुन्छन्। र कसैले पनि त्यो आँटोको डल्ला चाहिँ तपाईँको खोल्दैन, तपाईँको सबैको अगाडि खोल्दैन। किनभने जसको भागमा चाहिँ कालो कोइला परेको छ उसले निश्चित रूपमा मलाई त केही पनि परेन छ भने उसले त्यो कोइला देखाउँदैन क्या तपाईँको। जसको भागमा राम्रो राम्रो परेको छ उसले चाहिँ मलाई त यो परेको छ भने गर्वको साथ देखाउँछ। एउटा रमाइलोको साथ त्यो चाहिँ गुथु कार्यक्रम हाम्रो चाहिँ के भन्छ समापन हुन्छ, जुन चाहिँ हिजो थियो। अब आज औँसीको दिन हो। औँसीको दिन हुन त यसपटक औँसी पनि छैन, तर औँसीको दिन चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि अब भोलि लोसारको पहिलो दिन, त्यो लोसारको पहिलो दिनलाई चाहिने सम्पूर्ण चाहिँ घरमा खानाको व्यवस्थादेखि लिएर अब हाम्रो खाप्से भन्छौँ, जसरी दसैँमा सेलरोटीको प्रयोग हुन्छ त्यस्तै हाम्रो पनि के भन्छ लोसारमा यो एउटा तपाईँले अहिले जुन यहाँ म देखाउन चाहन्छु, जस्तै यो आँटाको चाहिँ उसबाट बनाएको हुन्छ, यसमा पानीहरू मिसाएको हुन्न, यसमा खालि चाहिँ घिउ चिनी होइन दुधहरूले बनाएको हुन्छ। यो बनाउन करिबन 2-3 दिनसम्म मान्छेले मिहिनेत गर्छन्। एउटा परिवारमा त्यस्तै 10 किलोदेखि 15 किलोसम्म बनाउँछन्। यो खाप्सेहरू बनाउने कारण त्यसलाई चाहिँ अब देवथानको अगाडि चाहिँ सजाउने काम हाम्रो चाहिँ सुरु हुन्छ। यसरी के भन्छ आज चाहिँ सिँगार पटारको काम सकेपछि अब भोलि लोसारको पहिलो प्रहार अब रातको चाहिँ 12 बज्ने बित्तिकै त सुरु भयो। र त्यसपछि गाउँमा चाहिँ एउटा के प्रतिस्पर्धा हुन्छ भन्दाखेरि अब जमिनबाट निस्केको धाराको पानीमा हामी जान्छौँ, त्यहाँ हामी चाहिँ घिउलाई लिएर जान्छौँ, अक्षता लिएर जान्छौँ, धुपबत्ती लिएर जान्छौँ होइन। यी सबै लगाएर चाहिँ त्यहाँबाट सर्वप्रथम चाहिँ धाराको पूजा हुन्छ। त्यहाँ चाहिँ अब उसलाई चाहिँ दुब्बती चढाइन्छ, अक्षता चढाइन्छ, त्यहाँ चाहिँ घिउको चाहिँ थोप्लाहरू चाहिँ त्यो धारामा लगाइन्छ र पहिलो नयाँ वर्षको पहिलो पानीको रूपमा चाहिँ धाराबाट त्यो पानी थापेर अनि पहिलो काम चाहिँ देवताको थानमा चाहिँ 7वटा चोखो भाँडामा त्यसलाई तिङ भन्छौँ हामी, अब अन्य अथवा अन्य कुनै पनि भाँडामा चढाए हुन्छ, 7वटा भाँडामा त्यो चढाउँछौँ। र त्यो चढाइसकेपछि बाँकी रहेको पानीबाट नयाँ वर्षको पहिलो दिन पहिलो जमिनबाट निस्केको पानीबाट त्यो जस्तै चिया अन्य खानेकुराहरू बनाइन्छ र त्यो खानेकुराहरू बनाइसकेपछि अब झन्डै झन्डैले बिहानको 6 बजेतिर त अब सबै परिवार पनि उठ्छन् अनि आफूसँग भएका चाहिँ सम्भव भयो भने अब सफाइ लुगा लाउँदा पनि हुन्छ, भए अलिअलि नयाँ लुगा लाउँदा पनि हुन्छ। सफा नयाँ लुगा लगाएर सबैजना चाहिँ देवी थानको छेउमा आउँछन् र घरको मुली मान्छेले अब विशेष बुवा अथवा बाजे जो हुनुहुन्छ उसले चाहिँ त्यो सबै परिवारलाई आशीर्वचनको लागि हाम्रो चाहिँ अब त्यो पिठोबाट जसरी दसैँमा चाहिँ टिका ग्रहण गर्नु छ त्यस्तै हाम्रो चाहिँ छिमार हो। छिमार चाहिँ असाध्यै महत्त्वपूर्ण हो। त्यो सेतो चाहिँ हाम्रो जहिले पनि शुभको प्रतीक हो। त्यो पिठोबाट चाहिँ विभिन्न घिउ मह बनाएर चाहिँ मिसाएर चाहिँ एउटा असाध्यै गुलियो प्रकारको चाहिँ हुन्छ, त्यो चाहिँ छिमार हुन्छ। त्यो छिमार चाहिँ नि भगवान्लाई उसले 3 चोटि चाहिँ उँभो चढाउँछन्। त्यसपछि पहिला आफैले ग्रहण गर्नुहुन्छ, अब केटा हो भने दाहिनेपट्टि र केटी हो भने बाहिने कुममा चाहिँ त्यो पिठोलाई हामी छर्काउँछौँ।
यसरी तपाईँले आफ्नो चाडबाडको विषयमा जानकारी गरिरहँदाखेरि तपाईँको समुदाय शेर्पा समुदायले लोछार मनाउने प्रक्रिया अथवा रौनकता कस्तो भेटिन्छ तपाईँहरूमा यतिखेर?
मलाई जहाँसम्म लाग्छ यो एकदम अहिले एउटा पहिचानको एउटा मुद्दा जुझारु ढङ्गले उठिराखेको बेलामा अनि एउटा पहिचानसहितको प्रदेश आफ्नो जस्तै शेर्पा प्रदेशको कुराहरू उठिरहँदाखेरि निश्चित रूपमा अहिले मानिसहरू चाडपर्वलाई पनि एउटा चाहिँ एउटा राजनीतिक मुद्दासँग जोडेर यसलाई व्यापक रूपमा चाहिँ मनाउने, यसलाई चाहिँ व्यापक रूपमा चाहिँ सबैको जानकारी होस् भन्ने हेतु चाहिँ सधैँभन्दा पनि आज बढी चाहिँ गर्वका साथ बढी चाहिँ चासोको साथ चाहिँ यो मनाइराखेको हामीले पाउँछौँ।
यो सांस्कृतिक पुनरुत्थानको आन्दोलन जस्तै जस्तै छ,
मलाई जहाँसम्म लाग्छ यो अब अहिले तपाईँले भन्नुभयो जस्तै भाषिक आन्दोलनको कुरा छ, हामीले धर्म संस्कृतिको आन्दोलनको कुरा छ, धर्मनिरपेक्ष चाहिँ नेपाल भनेर हामीले घोषणा गरेका छौँ, यद्यपि कार्यान्वयन हुन बाँकी छ। त्यस कारणले चाहिँ यहाँ अन्य चाहिँ पनि धर्म संस्कृति परम्परा चाहिँ नेपालमा विद्यमान छ भनेर चाहिँ त्यो कुरा चाहिँ बुलन्द गर्नका लागि पनि मानिसहरूले चाहिँ आफ्नो चाडपर्वलाई चाहिँ विगतका भन्दा व्यापक ढङ्गले जस्तै तमुहरूले चाहिँ त्यत्रो लाखौँ लाख मान्छे चाहिँ टुँडिखेलमा उतारेर मनाए, त्यस्तै गरेर चाहिँ तामाङहरूले पनि चाहिँ सोनाम लोसारमा त्यही ढङ्गको चाहिँ एउटा भयो र अहिले पनि शेर्पाहरूले चाहिँ हायचौरमा चाहिँ भोलि र आज र भोलि 2 दिन चाहिँ त्यस्तै खालको व्यापकताका साथ चाहिँ मनाउँछ। यद्यपि चाडपर्व भनेको आफ्नो घरभित्र मनाउने कुरा हो, कुनै यो सार्वजनिक स्थलमा चाहिँ भनौँ न प्रदर्शन गर्ने कुरा त होइन। अघि नै मैले भने नि एउटा राजनीतिक मुद्दासँग जोडेको हुनाले एउटा आफ्नो शक्ति प्रदर्शनको लागि, एउटा एकबद्धता प्रदर्शनको लागि अहिले त्यो घरभित्र मनाउने चाडपर्व एउटा सार्वजनिक स्थलमा चाहिँ व्यापक रूपले मनाउनुको कारणले पनि अघि तपाईँले भन्नु जस्तो यो एउटा सांस्कृतिक आन्दोलनको रूपमा पनि अगाडि बढिराखेको छ।
तपाईँहरूको मौलिकता त अब सकिँदैछ त्यसो भने होइन?
मौलिकता मलाई जहाँसम्म लाग्छ घरभित्र मनाउने कुरा हामीले छोडेको छैनौँ। जस्तै अब हामीले हायचौरमा एउटा सामूहिक रूपमा जे जति मनाए तापनि फेरि घरभित्र मनाउने आफ्नो मैले अघि भने जस्तै चाहिँ छिमारो खुवाउने कुराहरू, त्यसपछि चाहिँ सबैजनालाई चाहिँ बसाएर चाहिँ खाप्से खुवाउने कुरा, त्यसको चाहिँ त्यो घरमा चाहिँ अब पहिलो दिन चाहिँ सबै परिवार चाहिँ बसेर चाहिँ आफ्नै परिवारमा रमाइलो गर्छ। त्यो दिन सम्भव भयो भने बाहिर ननिस्किनु भन्ने चलन पनि छ, किनभने परिवारको बिचमा एक वर्षमा एकचोटि भेटघाट होस् भन्न खातिर। र पहिलो दिन सकेपछि चाहिँ त्यहाँबाट दोस्रो दिनदेखि चाहिँ नै विशेष गरेर चाहिँ आफ्नो चाहिँ सधैँ पुज्ने आफ्नो सधैँ मान्ने धर्मगुरुहरूकोमा पनि खाप्से लिएर उहाँहरूको घरमा छिमार खान जान्छौँ। अब त्यसपछि चाहिँ त्यसको भोलिपल्टदेखि पूर्णै नआउन्जेलसम्म चाहिँ सम्पूर्ण आफ्ना मान्यजनहरू जसको चाहिँ आशीर्वाद जस्तै काका होला, मामा होला, बाजे बोजू होला, दाजुभाइहरू होलान्, उहाँहरूको घर घरमा गएर चाहिँ छिमार खाप्से खाने चलन पनि छ। त्यस कारणले यता चाहिँ हाम्रो परम्परागत जुन प्रचलनलाई पनि आफ्नो चाहिँ गृहस्थी जीवनमा त्यसलाई प्रयोग गरेका छौँ र एउटा सामूहिक रूपमा एउटा शक्ति प्रदर्शन गर्ने सामूहिक रूपमा एउटा आन्दोलनको रूप पनि को लागि हामीले चाहिँ हायचौरमा चाहिँ मनाउने गरेका छौँ, जुन चाहिँ तमु र सोनामले पनि त्यही ढङ्गले गरेका छ। आफ्नो आन्तरिक रूपमा मनाउने काम पनि गर्नुभएको छ उहाँले, साथसाथै एउटा आन्दोलनको रूपमा पनि एउटा सार्वजनिक स्थलमा पनि मनाउने गर्नुभएको छ।
त्यसले तपाईँहरू कता लाँदैछ? तपाईँहरूको जस्तै आदिवासी जनजातिहरूले अहिले सबै शक्ति प्रदर्शनको हिसाबले राजनीतिक मुद्दा एजेन्डाहरूलाई स्थापित गर्ने हिसाबले आफ्नो मौलिकताभन्दा फरक तरिकाले आफ्नो चाडपर्वहरू मनाउन थाल्ने हो भने तपाईँहरूको चाडपर्व मनाउने शैलीहरू कतातिर परिवर्तन हुँदै जाँदैछ, त्यो कुरामा चिन्ता लाग्दैन तपाईँहरूलाई?
मलाई जहाँसम्म लाग्छ अघि नै मैले भने मौलिकतालाई यसले खास प्रतिकूल असर चाहिँ पार्न सक्दैन, किनभने घरभित्र मनाउने कुराहरूमा त्यसको कुनै अन्तर आएको छैन।
र त्यो घर भित्र मनाउने कुरालाई एउटा सामूहिक रूपमा पनि मनाइदिउँ भन्ने कुरा हो। अब घरभित्र मनाउँदाखेरि व्यक्ति विशेषले पारिवारिक विशेष रहने भयो, अब सामूहिक रूपमा रहँदा एकै ठाउँमा रहने हो होइन। र अब अलिकति चाहिँ त्यहाँ राजनीतिक के भन्छ न शुभकामना आदान प्रदानका कुराहरू भए होइन, यी कुराहरू आउँछन्। यद्यपि यता के टुडीखेलमा अथवा हायचौरमा शुभकामना आदान प्रदान गर्दैमा घरमा मनाउने चाहिँ साकेला, उधौली, उभौली, छठ पर्व, जितिया पर्व होइन, त्यस्तै लोसारहरूको चाहिँ मौलिकतामै अन्तर आउँछ भन्ने कुरामा चाहिँ म विश्वास राख्न सक्दिनँ।
राज्यको नजरबाट के छ, तपाईँहरूलाई कसरी सम्बोधन भएको छ?
दुःख लाग्छ। अब मैले अहिले तपाईँको अन्तर्वार्तामै मैले भन्न म बाध्य छु। हिजो के भन्छ हिन्दू धर्मका चाहिँ शिवरात्रि पशुपतिमा मनाइराखेको थियो, त्यही बेलामा हाम्रो चाहिँ यो 9 प्रकारका गेडागुडी खाने चाहिँ हामी हाइचौरमा मनाइराखेका थियौँ। र हामीलाई प्राप्त हुने हाम्रो विद्युत कोटा र हाम्रो विद्युत जुन जुन आउने जुन समय थियो त्यो समय विद्युत त्यहाँबाट काटेर त्यो विद्युत चाहिँ नि पशुपतिको चाहिँ शिवरात्रिको लागि दियो। यो एउटा चाहिँ राज्यबाट एउटा विभेदकारी चाहिँ एउटा जुन किसिमको चाहिँ अहिले पनि एउटा स्वरूप राज्यको देखिन्छ, त्यो दुःखदायीपूर्ण छ। र अब के भन्छ हिन्दू धर्मका चाडपर्वमा राज्यको ढुकुटीबाट अहिले पनि पैसा खर्च गरिरहेछ। दसैँको चाहिँ के भन्छ फुलपाती बढाइमा अहिले पनि सेना प्रहरीले चाहिँ हिजो हिन्दू अधिराज्य हुँदाको जस्तै, हिजो हिन्दू राज्य हुँदा जस्तै गरेर चाहिँ पटक्क के भन्छ बन्दुक तोप पड्काउने, हजारौँ हजारौँ सेनाले हर्ष बढाइ गर्ने, अनि त्यहाँ राज्य सञ्चालक चाहिँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि चाहिँ सम्पूर्ण कर्मचारी आउने। तर अब चाहिँ के छठ पर्व, जितिया पर्व, महापूजा, शेर्पाहरूको लोसार, तामाङहरूको लोसार, गुरुङहरूको लोसारहरूमा चाहिँ प्रधानमन्त्री पनि आउँ कि नआउँ जस्तो गर्ने, सेना प्रहरीको त्यहाँ उपस्थिति रहँदैन। तपाईँको शिवरात्रिको दिन, दसैँको चाहिँ फुलपाती बढाएको दिन चाहिँ त्यो वरिपरि ट्राफिक व्यवस्थापन गर्न लाखौँ लाख मान्छे हुन्छन्, सशस्त्र प्रहरीहरू, सेनाहरू सुरक्षाको लागि चाहिँ तैनाती हुन्छन्। तर लोसारको बेलामा चाहिँ कागलाई चाहिँ बेल पाक्यो हर्षण बिचमा राज्य एकदम मौन भएको अवस्थामा हुन्छ। हिजो चाहिँ साकेला मनाउँदा अवस्था त्यही रह्यो, हिजो चाहिँ त्यो भन्छ के भन्छ उधौली उभौली मनाउँदा त्यो छठ पर्व, जितिया पर्व, अब सशस्त्र प्रहरीहरू तिहारको बेलामा चाहिँ पिङ हाल्दै हिँडेको छ गाउँ गाउँमा। कम्तीमा छठ जितिया पर्वको बेलामा त नदी नाला त सफा गरिदियो हुन्थ्यो नि त, मान्छे त स्वच्छ पानीमा त नुहाउँथ्यो होला नि त। त्यस कारणले राज्य निश्चित रूपमा अन्य जाति धर्मका चाहिँ संस्कृतिमा एकदम मौन भएर बसेको छ, जुन हाम्रो लागि दुःखदायीपूर्ण हो।
अब गणतन्त्र नेपाल, धर्मनिरपेक्षता नेपाल, यस्तो नेपालमा किन तपाईँहरू यस्तो अनुभूत गर्दै हुनुहुन्छ? त्यस्तो छ?
मलाई जहाँसम्म लाग्छ अहिले पनि 250 वर्षको जुन त्यो एकात्मक राज्य, एकल जातीय राज्य, अब जातीय रूपमा चाहिँ खस आर्यको चाहिँ राज्य, भाषिक रूपमा त्यो खस भाषीको राज्य, धार्मिक रूपले हिन्दू अधिराज्यको चाहिँ एउटा दङदङ्गी अहिले पनि छ। र हिजो एउटा टेलिभिजनबाट चाहिँ गर्वका साथ भन्दै थियो कि राष्ट्र अध्यक्षले शिवरात्रिको दिन गरिने 4वटा पूजा मध्येको एउटा पूजा ज्ञानेन्द्र शाहले गर्यो र अहिले पनि उसलाई राष्ट्र अध्यक्षको रूपमा मानेर पूजा गर्न दिएको छ भनेर चाहिँ यस्ता खालका अभिव्यक्तिहरू चाहिँ सञ्चार माध्यमबाट आयो। यो एउटा दुःख लाग्दो कुरा हो। गणतन्त्रलाई चाहिँ चुनौती दिने, धर्मनिरपेक्षलाई चुनौती दिने व्यवहार अहिले पनि कहाँ कहाँ भइरहँदाखेरि हामीलाई साँच्चै भन्यो भने यो नेपालमा परिवर्तन संस्थागत हुन्न कि भन्ने एउटा चाहिँ आशंका पनि हामीमा पैदा भएको छ।
अब यसरी जोडिँदै जाँदा तपाईँसँग अब सांस्कृतिक कुरा बाहेक राजनीतिक कुरा पनि गर्नै पर्छ। यतिखेर आदिवासी जनजातिहरू फेरि पनि आन्दोलनमा हुनुहुन्छ नि। अहिले चाहिँ अब विशेष त कङ्ग्रेस एमाले एउटा खेमा, एकीकृत माओवादी, मधेसवादी र आदिवासी जनजातिहरू एक खेमामा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन अब कतातिर?
हाम्रो आन्दोलन सहमतिको आधारमा सम्पूर्ण विस्तृत शान्ति सम्झौता, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमसँग गरेको सम्झौता, अन्तरिम संविधानको चाहिँ भनौँ न अन्तरिम संविधानले आत्मसात गरेका विषयवस्तुहरूलाई नयाँ संविधानमा सहमतिको आधारमा कसरी संस्थागत गर्न सकिन्छ भन्नेतर्फ नै हाम्रो आन्दोलन उन्मुख छ अहिले।
यो आन्दोलनले कस्तो रूप देला क्या? तपाईँहरू के देख्दै हुनुहुन्छ यो आन्दोलन पछाडि यो खालको राजनीतिक एउटा म्याप बन्छ भन्ने तपाईँहरूले के अनुमान गर्नुभएको छ?
मलाई जहाँसम्म लाग्छ आन्दोलन हाम्रो सुरु भइसकेको छ। आन्दोलनको प्रभाव सत्तारूढ दलहरूमा केही मात्रामा परेको भन्ने कुरा हामीले बुझिसकेका छौँ। किन भन्दाखेरि सत्तारूढ दलहरूले प्रक्रियाबाट संविधान जारी गर्ने जुन किसिमको चाहिँ भनौँ न तीव्रता उहाँहरूले दिनुभएको थियो, हाम्रो आन्दोलनको आँधीबेरीपछि र थप आन्दोलनका कार्यक्रम घोषणा गरेपछि उहाँहरूले त्यो कुरालाई चाहिँ केही अनिश्चितकालसम्म त्यसलाई चाहिँ थाँती राखेको अवस्थाले पनि हामीलाई के लाग्छ भने अब चाहिँ सत्तारूढ दललाई चाहिँ आन्दोलनको प्रभाव परिसकेको छ र त्यसले गर्दाखेरि उहाँ सहमतिमा आउन सक्ने सम्भावना छ जस्तो मलाई लागेको छ।
अलि अगाडिको कुरा म कोट्याउँछु। आदिवासी जनजातिहरूले मतदान चाहिँ कङ्ग्रेस एमाले गर्नुभयो, त्यही देखियो नि। यो देशको आदि लगभग 50% आदिवासी जनजातिको जनसङ्ख्या भनेर तपाईँहरू दाबी गर्नुहुन्छ।
हजुर,
अनि त्यही आदिवासी 50%को मतमा कङ्ग्रेस एमाले पहिलो र दोस्रो ठुलो पार्टी भयो, अनि कङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी भएपछि आफ्नो अनुकूल काम गर्दै गर्दाखेरि फेरि आदिवासी जनजातिहरू उनीहरूकै विरुद्धमा किन आन्दोलन गर्नुहुन्छ?
दुईटा कुरा, एउटा कुरा चाहिँ यो जुन दोस्रो संविधान सभाको निर्वाचनमा लिएर दुईटा कुराको एकदम गलत ढङ्गले अभिव्याख्या भएको छ। जुन काङ्ग्रेस र एमाले बहुमत प्राप्त गर्यो भन्ने कुरा अथवा काङ्ग्रेस र एमाले जितेकोले पहिचानको मुद्दा समाप्त भयो भन्ने कुरा 16 आना गलत छ। पहिलो काम त के भन्दाखेरि काङ्ग्रेस र एमालेको घोषणापत्रमा पनि पहिचान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष सहितको संविधान जारी गर्छु भन्ने प्रतिबद्धता जाहेर गरेको छ। चुनाव ताका चाहिँ घोषणापत्रमा त्यो लेख्ने, अनि अब चुनाव समाप्त भइसकेपछि त्योलाई चाहिँ संस्थागत गर्नेमा काङ्ग्रेस र एमाले कन्जुसाइ गर्नुहुन्छ भने त्यो राजनीतिक बेइमानी हो, पहिलो काम। दोस्रो काम, निर्वाचन क्षेत्रहरूमा सभासदहरू 100-200 मतका अन्तरले, धेरै ठुलो अन्तरले, 2-3 हजार मतको अन्तरले उनीहरू जिते हारे। तर 100-200 मत, 200 का 1000 2000 मतको अन्तरले जिते सभासदको टाउको गनेर अहिले बहुमत हामीसँग छ भन्यो भने त्यो पनि गलत कुरा हो। किन भन्दाखेरि टोटल 94 लाख मत जुन के भन्छ दोस्रो संविधान सभामा खसेको थियो, त्यसमध्येमा काङ्ग्रेस र एमाले प्राप्त गरेको भनेको 45 लाख मतको हाराहारी हो। बाँकी मत कोसँग छ भन्दाखेरि पहिचानवादी एकीकृत नेकपा माओवादीसँग, मधेसवादी दलसँग, सङ्घीय समाजवादी दलसँग, जनमुक्तिसँग, जसले संविधान सभामा भाग लिए ती पहिचानवादी दलहरूसँग पनि 40-42 लाखभन्दा कम मत छैन। त्यही कारणले 40-42 लाख मत भएको चाहिँ पहिचानवादी दल र पहिचानका विपक्षमा पनि काङ्ग्रेस एमाले जुन किसिमको बेइमानी अहिले देखाउँदैछ त्योसँगको मतको अन्तर भनेको 3 देखि 4 लाखको कुरा हो। अनि 3-4 लाखको मत अन्तर आउँदैमा बहुमतको कुरा गर्ने र साँच्चै भन्ने हो भने 47 सालको काङ्ग्रेसको जुन एउटा एक माने जुन सरकार थियो त्यति बेला काङ्ग्रेसको चाहिँ प्रतिशत 37.4% थियो र एमाले त्यति बेला 28-29 थियो। र अहिले पहिलो र दोस्रो पार्टीभन्दा काङ्ग्रेस र एमालेको स्थिति भनेको काङ्ग्रेस 26-27% जाइसकेको छ, एमाले त्योभन्दा तल जाइसक्यो र आफैभित्र त उनीहरू हारिसकेको अवस्था हो। र काङ्ग्रेस र एमाले जिनो मतको अन्तरले जित्नुको मूल कारण पहिचानवादी नेकपा माओवादीको पार्टी बिचमा जुन विभाजन देखियो त्यसको कारण हो। दोस्रो कारण भनेको चाहिँ के भन्छ मधेसवादी दलहरूको विभाजनको कारण उनीहरूले त्यो चाहिँ खालको भनौँ न मत उनीहरूले प्राप्त गरेको।
तपाईँले त्यो भन्नुहुन्छ, त्यसो भने आदिवासी जनजातिले गलत ठाउँमा मत हालेको भन्ने चाहिँ स्वीकार्नै सक्नुहुन्न तपाईँहरू पनि।
भने कसरी गलत ठाउँमा मत हाल्यो भन्ने कुरा जस्तै चाहिँ पहिचान उनीहरूले मैले अघि नै भने नि एमाले र काङ्ग्रेसको दस्तावेज तपाईँले ल्याएर फेरि पनि एकचोटि हेर्नुहोस्, यदि एमाले र काङ्ग्रेसको दस्तावेजमा पहिचान र सङ्घीयताको कुरा उल्लेख नगरेको अवस्थामा हो भनेदेखि म मान्दछु। र अर्को एउटा अनुसन्धानले के देखाउँछ भन्दाखेरि नेपालमा यसपटकको निर्वाचनमा पार्टीले जारी गरेको घोषणापत्र आम नेपाली जनताले कति चाहिँ पढ्न पाए भनेर चाहिँ एउटा चाहिँ अनुसन्धान गर्दाखेरि 1% नेपाली जनताले पनि त्यो पार्टीको घोषणापत्र पढ्न पाएका छैन। भनेपछि कुन पार्टीको के घोषणापत्र थियो भन्ने कुरा त नेपाली जनता अनभिज्ञ छ। त्यही कारणले भोट के को आधारमा भन्दाखेरि सामान्यतः चिनिजानको आधारमा भोट कास्ट गरेको। त्यही कारणले चाहिँ यो के भन्छ मतको चाहिँ जुन परिणामलाई लिएर जुन किसिमको गलत जुन व्याख्याहरू गरेको छ त्यो निराधार हो, त्यो कपोकल्पित हो। त्यही कारण त्यो ढङ्गको अवस्था पनि होइन भनेर म भन्न चाहन्छु।
भनेपछि अब तपाईँहरूको आन्दोलनले कङ्ग्रेस एमालेलाई फेरि तपाईँहरूकै मुद्दामा फर्काएर ल्याउँछ होइन?
मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस र एमाले हामीले मात्र होइन, भारतका अति लोकप्रिय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त्यही भन्नुभएको छ काङ्ग्रेस एमाले
अनि यहाँभित्रको कुरो गरौँ न, बाहिरको कुरो नगरौँ न,
होइन, उहाँले पनि सहमतिमा संविधान लेख्ने उ गरेको
बाहिरको त कुरै नगरौँ न, बाहिर त जे पनि भन्छ नि अरूले त।
त मैले भने सबैको तर्फ बाहिरको पनि शक्तिहरूले सहमतिमा संविधान लेख भनेको छ, भित्री शक्तिमा पनि राष्ट्रपतिदेखि लिएर इभन काङ्ग्रेसैभित्रका प्रधानमन्त्री सुशील कोइराला सहमतिमा संविधान लेख्नुपर्छ भनेको छ। अब सहमतिको विपक्षमा, सहमतिको जुन विरुद्धमा विष वमन गर्ने मान्छे एउटै व्यक्ति यो नेपालको जुन राजनीतिक वृत्तमा छ भने त्यो भनेको नेकपा एमालेको अध्यक्ष केपी ओली हो। किन भन्दाखेरि त्यो भित्र भएका अन्य माधव नेपालजी, झलनाथ खनालजी पनि सहमतिमा संविधान लेख्नुपर्छ भन्ने कुरामा उहाँहरू एकदम चाहिँ सार्वजनिक मन्तव्य दिइराख्नु भएको छ। केपी ओली मात्र त्यस्तो एउटा व्यक्ति हो जसले खालि प्रक्रियामा संविधान जारी हो, प्रक्रियामा संविधान जारी गर्ने हो, तर प्रक्रियामा जानुभन्दा अगाडि संविधानका अन्तर्विषयवस्तुमा सहमति हुनु पर्यो। संविधानका अन्तर्विषयवस्तुमा सहमति भएपछि त फेरि घोषणा गरेर त दुई तिहाई मतले नै गर्ने हो, त्यो प्रक्रियामा जानै पर्छ। त्यस कारण प्रक्रिया पहिला कि सहमति पहिला भन्दा पहिले सहमति अनि त्यसपछि प्रक्रिया हो भन्ने हाम्रो ठहर हो।
तपाईँहरू राजनीतिक रूपमा यति धेरै समस्यामा हुँदाहुँदै तपाईँहरू अब अधिकार प्राप्ति आन्दोलनमा लागेका मान्छे, तपाईँहरू अधिकार प्राप्त गर्न सक्नुहुन्छ र तपाईँका वर्गले अधिकार पाउँछन् भन्ने कुरामा कति ढुक्क हुनुहुन्छ कि?
तपाईँलाई म धेरै लामो व्याख्या नगरिकन छोटकरीमा भनौँ, अन्तरिम संविधानमा सङ्घीयता भन्ने शब्द त्यस बेलाका दलहरूले नराख्दाखेरि त्यति बेला जनजाति महासङ्घले 4 घन्टामा माइतीघर मण्डलामा त्यो संविधानको धारा झिकेर जलाएको थियो, जसमध्ये म पनि एक थिएँ। अहिले पनि त्यो हाम्रो चाहिँ छापामा त्यो फोटोसहितको हामीसँग छ। त्यसको 4 दिनपछि मधेसमा 24 दिने आन्दोलन भयो अनि दलहरू बाध्य भएर अन्तरिम संविधानमा सङ्घीयता भन्ने कुरा उल्लेख गर्न बाध्य भयो। त्यसकारणले नेपालमा सम्पूर्ण राजनीतिक परिवर्तन जनताको आन्दोलनबाट भएको छ, राजतन्त्र जनआन्दोलनबाट गएको हो, के भन्छ राणा जनआन्दोलनबाट गएको। त्यसकारणले जनताको आन्दोलनले परिवर्तन संस्थागत गरेको नेपालमा धेरै जन उदाहरणहरू छ। संविधान सभा त त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरा नेपालमा धेरैजसो संविधान सभाले आन्दोलनलाई परिवर्तन, आन्दोलन ल्याएको परिवर्तनलाई संस्थागत गर्ने भन्दा पनि त्यसलाई विसर्जन गर्नेतर्फ उन्मुख भएको भन्ने कुरा महेन्द्रले चाहिँ संविधान सभा विघटन गरे, नेपालको पहिलो संविधान सभा। त्यसकारणले चाहिँ नि आन्दोलनबाट हाम्रा परिवर्तनहरू, हाम्रा अधिकारहरू स्थापित हुन्छ भन्ने कुरा म 100% 100% म पूर्ण विश्वास म राख्दछु।
यो लोकतान्त्रिक प्रक्रियामा कङ्ग्रेस एमाले एक खालको बहुमतको हैसियत राख्छ। त्यो बहुमतलाई अस्वीकार गर्दै तपाईँहरू आन्दोलनमा जाँदाखेरि तपाईँहरू अब सकिँदै हुनुहुन्छ कि तपाईँहरू फेरि शक्तिशाली बन्दै हुनुहुन्छ?
बहुमत भनेको सरकार गठन विघटनमा चाहिने कुरा हो। बहुमत भनेको बजेट पारित गर्ने र चाहिँ पारित नगर्ने।
संविधान सभामा पनि त मत मिल्नेहरूको एउटा मत त चाहिन्छ नि त।
संविधान सभामा तपाईँ सुन्नु न, संविधान सभामा कुनै पनि हालतमा त्यो कुरा लेखेको छैन। संविधानमा बहुमतको आधारमा संविधान जारी हुन्छ भन्ने कुरा यदि लेखेको काङ्ग्रेस र एमाले देखाउनुहुन्छ भने हामी त्यो भनेको अन्तिम चाहिँ एउटा
प्रक्रियामा जानका लागि बहुमतले निर्णय गरिसकेपछि प्रक्रियामा जान सकिन्छ। त्यो प्रक्रियामा जाने बेलामा पनि तपाईँहरू मान्नुहुन्न, त्यो पनि विरोध गर्नुहुन्छ।
त्यस। अनि काङ्ग्रेस र एमाले पहिलो संविधान सभामा प्रक्रियामा जान किन मान्दैन त्यसो भए? हामीले 417 सभासदको पहिचान सङ्घीयता संविधान जारी गर्छु भनेर ज्ञापन पत्र, लिखित ज्ञापन पत्र सभामुख काङ्ग्रेस एमाले बुझाउँदाखेरि त्यति बेला काङ्ग्रेस र एमाले के भन्यो भने यो संविधान अल्पमत र बहुमतमा लेखिने कुरा होइन, यो भनेको सहमतिको दस्तावेज, त्यसैले प्रक्रियामा जानुहुन्न, प्रक्रियामा गयो भने देश द्वन्द्वमा फस्छ भनेर काङ्ग्रेस र एमाले भन्ने। उसको चाहिँ अब अल्पमत अर्को बहुमत हुँदा अनि अहिले ऊ आफ्नो बहुमत हुन्छु छ भन्दैमा प्रक्रियामा जानु भनेको यो विरोधाभासपूर्ण कुरा हो किन? त्यसकारणले काङ्ग्रेसले यस्तो, एमाले यस्तो प्रकारको दोहोरो चाहिँ संविधान निर्माणको दोहोरो मापदण्डमा संविधान निर्माण गर्नुहुन्न। पहिलो संविधानमा प्रक्रियामा जान दिन्न भने अब दोस्रो संविधान सभा पनि प्रक्रियामा जानुहुन्न भन्ने हाम्रो ठहर हो।
ए, त्यसो भने अब तपाईँहरूको आन्दोलन चाहिँ अब सहमतिमै अगाडि बढौँ, त्यसपछि देखा जाएगा भन्नेमा गयो।
देखा जाए होइन, देखा जाए होइन, देखिन्छ नै। यो कुरा देखिने सम्भावना अघि नै मैले भने काङ्ग्रेस र एमालेलाई पहिचानवादी 30वटा दल लगायत अन्य जने संविधान सभा बाहिर रहेका दलहरू समेतको जुन सहमतिको जुन आन्दोलनले काङ्ग्रेस र एमालेमा एउटा प्रभाव परेको छ र काङ्ग्रेस र एमाले सहमतिमा संविधान लेख्नुको विकल्प छैन र सहमतिमा लेखिएको संविधानले मात्रै देशमा चाहिँ दिगो शान्ति स्थापना हुन्छ भने, किनभने आम नेपाली जनताले संविधान मात्रै खोजेको होइन, संविधान त हामीसँग 47 साल संविधान थियो, अन्तरिम संविधान थियो। अहिले चाहिँ नेपाली जनताले खोजेको अग्रगामी परिवर्तनकारी संविधान जसले देशमा सम्पूर्ण विद्यमान द्वन्द्वलाई अन्त गर्दै देशलाई दिगो शान्ति स्थापनामा रूपान्तरण गर्छ, अन्ततोगत त्यो शान्तिले एउटा आर्थिक रूपान्तरणको पनि सम्भावनालाई एकदम उजागर गर्छ। यस्तो खालको संविधान हामीले चाहेको। आज संविधान जारी गर्ने, भोलि चाहिँ सडकमा टायर बाल्ने, फेरि द्वन्द्व आउने, जातीय द्वन्द्व वर्गीय, अब त गृहयुद्ध हुने सम्भावना छ। हिजो चाहिँ एक्लै एक्लै आन्दोलन गर्ने चाहिँ पहिचानवादी चाहिँ ए नेकपा माओवादी मधेसवादी होइन जनजाति एक ठाउँमा चाहिँ मोर्चाबन्दी गरेर चाहिँ आन्दोलन गरिरहेका छन्। यो अवस्थाले त साँच्चै यो काङ्ग्रेस एमाले फेरि पनि यो दुई तिहाईको दम्बलाई चाहिँ पेल्न थाल्यो भने यता गृहयुद्ध काङ्ग्रेस एमाले निम्ताउँदछ, जसको परिणाम देशको लागि भयावह हुनसक्छ। 10 वर्ष जनयुद्धको चाहिँ भार थेक्न नसक्ने चाहिँ के भन्छ देशले यत्रो चाहिँ तिन तिनवटा शक्तिको चाहिँ मोर्चाबन्दीको आन्दोलन थेक्न सक्ने अवस्था आउन सक्दैन। त्यस कारणले त्यो अवस्थालाई देशबाट चाहिँ निकास दिने हो भने सहमतिको विकल्प छैन।
आज हामी लोछारको सन्दर्भ पारेर अलिकति सांस्कृतिक कुरा गरौँ, अलिकति राजनीतिक कुरा गरौँ। समय दिनु यहाँलाई धन्यवाद।
हाम्रो यो लोसार चाड शिवरात्रिको बेलामा यस्तो पावन एउटा भनौँ न चाडको बेलामा राजनीतिक अभिव्यक्तिहरू जुन दिने अवसर दिनुभयो त्यसका लागि म एबिसी टेलिभिजन, तपाईँ प्राविधिक मित्रलाई र मलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म फेरि पनि हाम्रो ग्याल्पो लोसारको शुभकामना, त्यस्तै गरेर चाहिँ हिजो मात्रै सम्पन्न भएको चाहिँ शिवरात्रि पर्वको पनि शुभकामना सहित म थुची टासिदिले भन्न चाहन्छु।
दर्शकवृन्द, समावेश सवाल आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्, नमस्कार।